रामायण कालमा जब भगवान राम साकेत धाम जानका लागि तयार हुनुभयो अनि भाइ लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण कालले भेट गरेर गइसकेका थिए, प्रभु धेरै वर्ष भयो धरतीमा, अब आफ्नो स्वधाम गइबक्सियोस्। भाइ लक्ष्मणलाई भन्नुभयो, लक्ष्मण किनकि शेषावतार हुनुहुन्थ्यो, भाइ लक्ष्मण अब हामीले यो धरतीमा धेरै बस्नु हुँदैन, अब स्वधामतिरको प्रस्थानतिर लाग्नुपर्छ, तयारी गर भन्नुभयो। लक्ष्मणले अन्य अन्य तयारी गर्न थाल्नुभयो, तर अयोध्यावासीहरूको कानमा कता कताबाट कुरो पुगेछ। अब भगवान रामले स्वधाम जाने विचार गर्नुभयो। सबैले आएर भने, पहिला वनवास जाँदाखेरि पनि सबै सँगै जान खोजेका थिए, आज पनि सबै सँगै जान खोजिरहेका छन्। सबै अयोध्यावासीले भन्नुभयो, प्रभु एक्लै जानुभयो भने हामी साह्रै पीडित हुनेछौँ, त्यसैले प्रभु जहाँ जानु छ हामीलाई लिएर जानु। त्यो दुःख हुन्छ कि सुख हुन्छ त्यो हामीलाई त्योसँग सरोकार विषय होइन, तर एक क्षण पनि तपाईँको समीपदेखि टाढा हुन हामी सक्दैनौँ। सारा अयोध्यापुरवासीहरूले निमन्त्रण गरे। भगवानले पनि चलो अब एउटा कीर्ति राख्नै पर्यो, सारा अयोध्यावासीलाई साकेत धाम लिन्छु, रथ तयार गर्नुभयो। अनि एउटा तलाउ बनाउन लगाउनु भयो, अमृत तुल्य थियो। त्यो तलाउमा सबैलाई नुहाएर एकपटक डुबाएर निकाल्ने, रथमा चढाउने, पवित्र बनाएर। अनि जो यो यहाँको पञ्चभूत, त्यसमा गहिरो रहस्य चाहिँ छ। पञ्चभूत देहलाई त्याग्ने, योगमायाको देह त्यहाँ धारण गर्ने अनि लिने प्रक्रिया थियो। सबैजना नगरवासीहरू, अयोध्या नगरवासीहरू आए, सबैलाई त्यो डुबाउँदै लिँदै डुबाउँदै लिँदै रथमा राख्दै गर्नुभयो। अन्तिममा एउटा लुते कुकुर पनि आएछ, शरीरभरि लुतो लागेको अनि घाउै घाउ भएको, किरा नै किरा उसलाई खाइराखेका त्यस्तो कुकुर आएर पनि उभिएछ। दाजु लक्ष्मणले भन्नु, यो आयो। रामले भन्नुभयो, को यो कुकुर? प्रभु असाध्यै लुते कुकुर छ, शरीरभरि घाउ छन्, चोट छ, किरा स्याउ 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 देखिराखेका छ। यो आएर हेर्न थाल्यो भनेपछि त्यसलाई पनि डुबाऊ, अब आयो त लैजाउँ यसलाई। जब लक्ष्मणले महाराज त्यो तलाउमा डुबाउनु भयो, 101 जना मान्छे निस्केछ। डुबाएको कुकुर थियो, 101 जना मान्छे। अनि लक्ष्मणले भन्नुभयो, भगवान यो कस्तो आश्चर्य, डुबाउँदा कुकुर डुबाएको 101 जना मान्छे निस्किए, यो के रहस्य छ भन्दा रामले भन्नुभयो, यो जुन कुकुर थियो बाबु त्यो गुरु हो, अनि जो त्यसका शरीरमा किराहरू थिए ती शिष्य हो। पूर्वजन्ममा शिष्यहरूलाई विभिन्न प्रपञ्चहरू देखाएर विभिन्न जाल झेल गरेर केवल शिष्य यजमानहरूको धनप्रति लोभ थियो। ब्राह्मणले, यी गुरुले अथवा साधुले पेट पालनको हेतु मात्रै त्यस्तै खालको ज्ञान उपदेश गरे। यसरी शिष्यहरूलाई रुमल्लिएर एउटा भुमरीमा पारेको हुनाले अर्को जन्ममा उनै गुरु कुकुर बने, उनै शिष्यहरू त्यही कुकुरको अङ्ग शरीर खाएर पोषित हुने अवस्था थियो। आज तिम्रो कृपाले उनको मुक्ति भयो भन्नुभएको छ।